बाई बाई, राम्ररी जानु है, राम्ररी जानु है। Bye bye, bye bye. यसरी नानीहरू आइराख्नु भएको छ। यो ठुलो नानी पछि भविष्य हुने हुन्। नमस्ते नमस्ते नमस्ते। घर हिँडेको हो?
हजुर।
ए, के नाम हो?
प्रिया बुढाथोकी।
पिडा बुढाथोकी, साइरा बुढाथोकी।
साइरा बुढाथोकी।
दिदीबहिनी हो?
होइन, म
ए, के नाम हो?
नैना बुढाथोकी।
नैना बुढाथोकी, इसु बुढाथोकी।
इस्सु बुढाथोकी।
कति क्लासमा?
5।
5 क्लासमा? ओ, कति धेरै। नानी नर्सरीमा, 7मा, 7 7 5 नर्सरी।
नर्सरीमा। 7। म पनि 7मा।
ल, राम्ररी पढ्नु है।
हुन्छ।
हस् हस्, बाई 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 बाई।
By.
कहाँदेखि आएको नानी? कुन स्कुलदेखि? कुन?
विद्यालय।
ए, के कति बजी स्कुल लाग्छ?
7 बजे।
7 बजी स्कुल लाग्छ है।
हजुर।
ए, अनि यो खोला कुन खोला हो यो खोला?
यसलाई खोला मङ्की खोला, अन्यार खोला भन्छन्।
काठे दुम्ली खोला हो यहाँ।
हजुर।
अनि कति क्लासमा पढ्छ है?
7 क्लासमा।
7 क्लासमा। के नाम हो?
नैना बुढाथोकी।
नैना बुढाथोकी,
इस्सु बुढा।
इस्सु बुढाथोकी।
हजुर।
अहिलेको भाइरल होइन नैना?
खै।
अहिले 7मा।
हजुर।
अब 8 कति क्लाससम्म छ यहाँ?
यहाँ 8सम्म मात्र।
8सम्म छ नि।
हजुर।
ए, अब 8 क्लास पढेपछि कहाँ पढ्ने?
अब खलङ्गै जानुपर्छ।
ए, यो खोला बर्खा चाहिँ कस्तो हुन्थ्यो?
हजुर।
अहिले त अलि सानो छ होइन?
पछि बढ्यो भने एकदमै गाह्रो हुन्थ्यो। यता बाटो नै हुँदैन थियो, यति उच्च हुन्थ्यो, उतापट्टि पनि त्यस्तै हुन्थ्यो।
यता पारिपट्टि पनि?
हजुर।
ए, कसरी तर्नुहुन्थ्यो त तपाईँहरू?
कसरी हामीहरू तुइनमा चढ्थ्यौँ, हामीहरू तुइनमा जान्थ्यौँ।
ट्विनमा हो पहिला?
हजुर। हजुर।
कतिको डर लाग्थ्यो?
कतिको धेरै।
धेरै डर लाग्ने नि।
हजुर।
ट्विनमा के चढ्नु बित्तिकै वारी पुग्छ भन्ने हुन्छ त? बिचमा झर्न नि सक्छ नि होइन कहिले काहीँ त?
हजुर। मेरो डेडी पनि बहिनीलाई तार्दा तार्दै खोलामा लग्नुभयो, खोलामा बग्नुभयो।
डेजी?
हजुर। अनि पछि डेडी पछि खै कसरी आउनुभयो, कसै कोही पनि भएन डेडीसँग।
ए, बहिनी चाहिँ
बहिनी खै डेडीले बहिनी र डेडी कसरी आउनुभयो थाहा भएन।
खसेको हो पानीमा दुवैजना?
हजुर। हजुर।
कसरी निस्किनु भयो त?
खै हामी त अगाडि नै गएको थियौँ, अनि डेडी र त्यो बहिनी थियो खै।
अहिले कता हुनुहुन्छ बाबा?
बाबा आज लेकदेखि आउँदैछ।
ए, माथि किरा टिपेर हिमाल आज आउँदै हुनुहुन्छ?
हजुर। हजुर।
ए, मम्मी
मम्मी घरमै।
घरमै हुनुहुन्छ? कतिको दुःख दिन्थ्यो यो खोलाले?
धेरै के भन्छन्, कहिले स्कुल धेरै जसो स्कुल पनि जान्थ्यो खोला बढेकोमा। कहिले हामीहरू काठको पुलमा जान्थ्यौँ अनि ढुङ्गाको पुलमा। हामीहरू स्कुलदेखि आउँदा त पुल नै बगाएको हुन्थ्यो। अनि हामीहरू आउँदा आमा बुबाहरू पनि नआएको हुन्छ। कहिले त हामीहरू खोला यतैनिर पानीमै हुन्थ्यौँ।
यता वारीपट्टि बसेको बसेकै बाबा मम्मी नआएपछि
हजुर। हजुर। बसेको बसेको। बाबा मम्मीहरू पनि चिन्तामा हुन्थ्यो।
घाँस गोठालो त्यो समयमा नि।
हजुर। हामी घरमा नपुग्दासम्म। हजुर।
अनि अहिले त पुल बन्दैछ नि त।
अब त हामीहरूलाई पुल भयो, धेरै धेरै खुसी भएका छौँ। हामीहरूलाई जान पनि सजिलो भयो, तिनमाबाट जान पनि परेन हामीहरूलाई। हामीहरू धेरै खुसी भएका छौँ।
धेरै खुसी है।
हामी मात्र होइन, सबै खुसी भएका छौँ।
यहाँको स्थानीय सबै।
हजुर। हामी माननीय हर्क साम्पाङजीलाई हामीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लास्टै पूर्वदेखि आएर हाम्रो दुःख पीडा बुझेर हाम्रो यता काठादुम्नी भन्ने ठाउँमा आएर हाम्रो झुलुङ्गे पुल बनाइदिनु भएकोमा हामीहरू धेरै धेरै खुसी भएका छौँ र हामीहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कसरी पुल किन यहाँ कसरी बन्यो भन्ने याद छ? कसरी बन्यो होला?
खै हामीहरूले त पुल बन्छ भनेर पनि थाहा थिएन। हामीहरू यता पुल बन्छ भनेको कुरा सुन्दै हामीहरू धेरै खुसी भएका थियौँ।
हर्क साम्पाङ चाहिँ किन पुल बनाउनु पर्छ भनेर कसरी थाहा पाउनुभयो यो खोला?
खै मलाई त थाहा छैन।
ग्रीष्म धामी चिन्नुहुन्छ नि?
हजुर। हजुर।
ग्रीष्म धामी ट्विनमा तर्दै गरेको भिडियो देख्नुभयो फेसबुकमा होइन?
हजुर।
अनि देखेपछि लु म त्यहाँ झोलुङ्गे पुल बनाउँछु भनेर स्ट्याटस लेख्नुभयो।
म त काठाधुम्बिनमा झुलुङ्गे पुल आउँछ भनेर धेरै खुसी भएका थिएँ र अरूहरूले के भन्ने रहेछन् कि यता त खालि खोला पनि बढ्दैन, तुइनमा जाँदैन भन्ने रहेछन्। तिनी भन्ने मान्छेहरू यता आएर बस्यो भने कस्तो हुन्थ्यो होला? हामीहरूले त धेरै गाह्रो हुन्थ्यो, यस्तो भन्ने रहेछन्। तिनी अगाडि यति नेता भए, यति नेता हाम्रो दुःख हेर्दा पनि भेट्दा पनि अनि पीडाहरू बुझ्दा बुझ्दै पनि गरेन र लास्टै पूर्वदेखि आएर माननीय हर्क साम्पाङज्यूले हाम्रो झुलुङ्गे पुल बनाइदिनु भएको छ। हामीहरू त धेरै खुसी भएका छौँ।
धेरै खुसी नि। अब स्कुल जान नि पायो होइन, मम्मीहरूलाई पनि बाबाहरूलाई पनि अब छोराछोरी स्कुल आउनुहुन्छ पुल तरेर भनेर हुन्छ होइन, ढुक्क हुन्छ नि त, त्यही भएर पनि खुसी होला होइन।
हजुर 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 हजुर
अब यो पुल तरेर जाने हो, काठको पुल नि।
हजुर।
अब कहिलेदेखि तल पुल तर्ने?
खै यता उद्घाटन भएर जाने।
ए उद्घाटन भएपछि मात्रै।
हजुर।
अहिले जानु किन नजानु अहिले?
खै नजानु भन्छन्।
अहिले मिल्दैन नि, उद्घाटन भएको छैन नि त, त्यही भएर। लु हिँड्नु। कतिजना हो?
चारजना अनि कोहीले गएको छन् अनि धेरै जस्तो 8 पास गरेर जानु।
गएका छन्। अहिले चाहिँ यतिखेर चाहिँ आज चाहिँ चारजना मात्रै हो।
हजुर।
बहिनीहरू?
म उसको मेरो बहिनी हो त्यो।
यो सानो होला।
हजुर।
यो ठुलोवाला?
यिनी दुईटा बहिनी हो, दिदी बहिनी।
ए दिदी बहिनी। ए ल ल हुन्छ, हस् हस्।
हुन्छ।
यस्तो खोला छ, नानीहरूको भविष्य अब पक्कै पनि राम्रो हुनेछ। र यो काठको खोलालाई चाहिँ काठको खोलामा काठको पुल रहेको छ। यो पुल तरेर आउनेको लागि तयारी भइरहेको छ। हामी यसरी नानीहरू आइराख्नु भएको छ। यो ठुलो नानी पछि भविष्य हुने हुन्। नमस्ते नमस्ते नमस्ते। घर हिँडेको हो?
हजुर।
ए के नाम हो?
प्रिया बुढाथोकी।
पिड्या बुढाथोकी, साइरा बुढाथोकी।
साइरा बुढाथोकी।
दिदी बहिनी हो?
होइन, म र
ए के नाम हो?
नैना बुढाथोकी।
नैना बुढाथोकी, इसु बुढाथोकी।
इस्सु बुढाथोकी।
कति क्लासमा?
5।
5 क्लासमा? ओ कति धेरै। नानी नर्सरीमा?
नर्सरीमा। 7।
7मा।
म पनि 7मा।
7 7 5 नर्सरी। ल राम्ररी पढ्नु है।
हुन्छ।
हस् हस्, बाई बाई बाई।
बाई।
त्यही नानीहरूको भविष्य एकदमै दोधारमा थियो। एकदमै अहिले पुल बन्दाखेरि धेरै खुसी हुनुहुन्छ नानीहरू। र अहिलेसम्म भोकै अब यस्तै हो स्कुल जाँदाखेरि। Bye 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 bye.